हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ। यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ।
त्यही भने ए बाबु हात तल राख्न, यो के हो यो?
त्यसो हुँदा यो आन्दोलन हो।
तल गर्न।
आन्दोलन 2065-63 सालमा पनि आन्दोलन भएको थियो। त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो।
यता क्यामेरातिर हेरेर बोल्ने त।
एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या। यहाँनिर कम्मरभन्दा तल गोली नहान भन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति चाहिँ अब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि
होइन। हाम्रो अहिले चाहिँ हाइज्याक भयो भन्ने आएको कुरा हो नि त होइन। त्यो कम्प्लिटली हाइज्याक भएको होइन, हामी त्यसलाई मान्दैनौँ होइन। त्यो चाहिँ कुनै पनि यो पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो तत्त्व त्यसमा छिराइरहेको छ कि त्यसलाई चाहिँ अब एउटा हिसाबले चाहिँ हाइज्याक गरियो भनेर चाहिँ कुराहरू फैलिएको छ। सो त्यो चाहिँ त्यही नै भन्न चाहन्छु।
तपाईँलाई लाग्
उहाँलाई राम्रो लाग्यो उहाँले।
यो सरकार कसरी बन्यो त?
अब त्यो बहिनी जुन लड्छ गाउँमा उहाँलाई म प्रश्न उहाँको बारेमा मलाई केही पनि थाहा छैन।
आन्दोलन पछाडि बनेको हो नि। उहाँ हुँदा सरकार बनाएको होइन नि त हामीले, हो कि होइन भन्नुहोस् त हजुरले नै।
र अहिले मिडियामा पनि देखेको थिएँ उहाँले आफै म हस्पिटल भन्नुभएको रहेछ।
उहाँ प्रधानमन्त्री हुँदा हामीले छुट्टै वार्ता गरेर अब नयाँ सरकार बन्छ भनेर हामीले कुरा त गरे होइन नि त।
म जबरजस्ती छिरेर आएको होइन। उहाँहरूले के भन्नुभयो भने फिल्डमा खटिएकोलाई समेटौँ र भेटेर फिर्ता पठाउँ भन्छ
अब यही हो, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो। र हामी चाहिँ।
तपाईँहरूको मागमा अहिले
यो तरिका।
संवाद गर्छ, तपाईँको बटम लाइन के रहन्छ?
हाम्रो बटम लाइन हामीले लेखेका एजेन्डाहरू जुन हामीले अघि सुनाइसकेका छौँ ती एजेन्डाहरूमा हामी वार्ता गर्छौँ र यतिखेर राष्ट्रपतिसँग वार्ता गरेर यो आन्दोलनको चाहिँ एउटा हामी सेफ ल्यान्डिङ गर्न चाहन्छौँ।
नलौ नलौ को यो?
यो हाम्रो आवश्यकता यही।
नठेल
तपाईँले यसो अहिले आएर यसो अनुसन्धान गर्दा या फेरि
सरकार त्यो यो छ नि, यो
त्यो गर्न मिल्दैन भाइ।
बुझिरहँदाखेरि कतै हामीले गल्ती गऱ्यौँ कि त्यतिखेर संविधान खारेजै गरेर बल्ल सरकार गठन गर्नु पर्थ्यो जस्तो अहिले भान भइरहेको छ?
अनि तपाईँले मुखै छेकिदिइराख्नु भएको छ।
त्यस्तो भान भएको छैन। यतिखेर हामीले जसरी भए पनि यो संविधान यो सरकारले खारेज गर्न पनि सक्छ। यो संविधान नमानिकन अन्तरिम संविधान लेख्न सक्ने तरिका यो सरकारसँग हुन्छ।
त्यही भने ए बाबु हात तल राख्न, यो के हो यो?
त्यसो हुँदा यो आन्दोलन हो।
तल गर्न।
आन्दोलन 2065-63 सालमा पनि आन्दोलन भएको थियो। त्यतिखेर राजा फालेको आन्दोलन, त्यतिखेर राजा त फालेको थियो भनेदेखि यतिखेर यो तरिकाले प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्न कुनै पनि रोकटोक हुँदैन। तर रोकटोक किन पनि हुँदैन भन्दा रोकटोक किन पनि हुँदैन भन्दाखेरि यो रोकटोक यो आन्दोलन गरिसकेपछि आन्दोलनकारीले माग राख्ने हो र आन्दोलनकारीले एजेन्डा बनाउने हो।
यता क्यामेरातिर हेरेर बोल्ने त।
एजेन्डा प्रत्यक्ष कार्यकारीको निर्वाचन र जिरो करप्सनको कुरा छ। त्यसो हुँदाखेरि त्यो जिरो करप्सनको कुरा जसरी पनि पुरा गर्नु।
तपाईँले भनेकै विषय होइन, विश्वभर आन्दोलनकै जगमा चाहिँ सत्ता परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, त्यो यथायकिन कुरा हो होइन।
हो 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 हो
नेपालमा पनि त्यो भएको हो होइन। 47 सालको संविधानलाई 62ले खारिज गरेको।
हो
तर यद्यपि तपाईँहरूले अहिले जसरी अन्तरिम सरकार अन्तरिम संविधान बन्नुपर्छ अहिले भनिरहँदा त्यतिखेर नै अन्तरिम संविधान बनाएर बल्ल गएको भए चाहिँ हामी यो संविधानको जुन बाधा अडचन छ त्यसले
हो
कमल अलि तल गरिदेऊ न माइक,
चाहिँ हामीलाई रोक्दैन थियो जस्तो लागेको छैन अहिले?
होइन, त्यस्तो लागेको छैन। तर हामीले जसरी भए पनि यो के चाहिँ हुन्छ भनेदेखि हामीले यो संविधानलाई पनि त्यतिखेर नमानेर, मतलब यो संविधान मानेर सरकार बनेको होइन, यो संवैधानिक सरकार पनि होइन।
तल गर न।
तपाईँहरूलाई प्रश्न भन्न चाहन्छु, यो कुनै पनि संविधानको धारामा संसद बिनाको मान्छे प्रधानमन्त्री बन्ने व्यवस्था छैन। त्यसो हुँदा यो संवैधानिक तरिकाले भएको छैन, असंवैधानिक तरिकाले सरकार बनेको हो। त्यसो हुँदा हामीले जसरी पनि माग राख्छौँ र यो जसरी पनि जुन तरिकाले मतलब आन्दोलनकारी विज्ञको टोली राष्ट्रपतिसँग सम्झौता गरेर जुन तरिकाले भए पनि एउटा त्यो प्रत्यक्ष कार्यकारी त्यसरी गर्न सकिन्छ भने त्यसरी, होइन भनेदेखि अर्को तरिका भनेको अन्तरिम संविधान जारी गरेर भए पनि पुरा गर्नुपर्छ।
आज मैले गृहमन्त्रीसँग संवाद गरेको थिएँ होइन, तपाईँहरूकै विषयलाई उठाएर त्यहाँ प्रत्यक्ष निर्वाचित हुन्छ कि हुँदैन भनेर उहाँले त्यसमा जवाफ त दिनु भएन।
हजुर हजुर,
र सँगसँगै तपाईँले अघि माथि भन्नुभएको तत्कालीन अवस्थाको सरकारले चाहिँ कारवाहीको दायरामा लिएर आऊ है, जसले
नठेल न यार, को
होइन
गोली चलाउन निर्देशन दियो उसलाई चाहिँ कारवाही गर है भनेर भनिरहँदा उहाँले त्यो विषयमा चाहिँ आयोग गठन छ, हामी छलफल गर्दैछौँ भन्नुभयो।
होइन, यस
सिडिओ साहबलाई किन कारवाही नगरेको मैले सोध्दै गर्दा, मन्त्रालयमा किन तान्नुभयो भनेर सोध्दै गर्दा उहाँले यो विषयलाई विषयान्तर नगर्नु भन्नुभयो। तपाईँलाई यति बेलाको गृहमन्त्रीसँग विश्वास लागेको छ छैन?
होइन, गृहमन्त्रीसँग विश्वास लागेको छ छैन भन्दै गर्दाखेरि पनि गृहमन्त्रीले काम गर्नुपर्छ क्या। विश्वास त हामीले उहाँनिर आन्दोलनकारीको मतलब आन्दोलनबाट नियुक्ति हुनुभएको हो। हामीले उहाँलाई मतलब कि यो उहाँ नै हुनुपर्छ भनेर भने होइन क्या। यतिखेर आन्दोलनकारीको यो मागलाई पुरा गर्नुपर्छ। अघि तपाईँले भन्नुभयो आन्दोलन के अरे गृहमन्त्रीले प्रत्यक्ष कार्यकारीको निर्वाचन हुन्छ हुँदैन, उहाँलाई सोध्ने नै होइन नि तपाईँले, कि राष्ट्रपतिलाई सोध्नुपर्छ नि त तपाईँले।
अलि तल गर न। माइक उठाउँछ तिमीहरूको, खिच्न मिल्दैन,
प्रधानमन्त्रीले त भनिसक्नु हुँदैन,
अब राष्ट्रपतिले हुन्छ भन्नु पर्यो नि त।
राष्ट्रपतिले तपाईँलाई मान्नु भएको छ, राष्ट्रपतिले संविधान मान्नुहुन्छ।
राष्ट्रपतिले संविधान मान्नुहुन्छ भन्नाले राष्ट्रपतिले संविधान मान्नु भएको भएदेखि किन के अरे अहिलेको प्रधानमन्त्री नियुक्ति गर्नुभयो त नि? हो, त्यसो हुँदाखेरि यो आन्दोलनकारीका माग हुन्, आन्दोलनकारीका माग पुरा गर्नुपर्छ।
जस्तो एउटा प्रश्न, तपाईँले हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति पनि सुन्नुभयो होला होइन?
पछाडि नठेलाउन यार।
तपाईँहरू युवाहरूको चाहिँ आन्दोलन जेनजीले ल्याएको सरकार पनि होइन, यो चाहिँ एकदमै हावाहुरीबाट आएको हावा सरकार हो र यो चाहिँ यिनीहरूले भन्दा पासपोर्ट रोक्दैन, केही हुँदैन।
हावा हो, हाउमा आएको।
हामीले केही गरेकै होइन, गोली चलाउने हाम्रो आदेशै होइन भन्ने खालको अभिव्यक्ति दिनुभयो। हिजो केपी शर्मा ओलीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, उहाँ जहिले तहिले हाउ गरिराख्ने मान्छे हुनुहुन्छ, कहिलेकाहीँ उहाँ बोलिरहनुहुन्छ, यस्ता अभिव्यक्तिमा कुनै ठुलो लिइराख्नुपर्ने कुरा छैन। उहाँले यस्तै हो, उहाँ कहिलेकाहीँ अब टुक्का उखान हानिराख्ने मान्छेले त्यो एक दुईवटा वक्तव्य दिँदैमा हामीलाई त्यत्रो आपत्ति पर्दैन।
के उहाँ दोषी होइन भन्नुभयो नि त,
होइन, उहाँ त भाग्नु हो नि त, को दोषी होइन, उहाँ त दोषी हो, दोषी एकछिन नभाग्नु भए त नि भाग्नु हुँदो रहेछ नि त। नि आन्दोलन सुरु भएपछि त उहाँ हेलिकप्टर चढेर भाग्नु भयो अनि उहाँले घरै छोडेर भाग्नु भयो नि त। अनि उहाँ अहिले तत्कालीन अवस्थामा निस्किन हुँदैन थियो, तर उहाँले लाज पचाएर बाहिर निस्किनु भयो हस्त।
तपाईँहरूले मार्न खोज्नु भयो नि त।
उहाँले भन्नुभयो एकछिन नभाएको भए मार्थे रे मलाई, 5 मिनट मात्र नभए भए मार्थे रे।
अनि मार्थे होइन, उहाँनिर उहाँ के भन्नुभयो भने उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, त्यो हुँदा मार्न बाध्य तरिकाले पनि नेपाली जनता अगाडि बढ्यो क्या। त्यो भएको हुँदा त्यो के हुन्छ भनेदेखि अगाडि बढ्दै गर्दा नेपाली जनता परिस्थिति मतलब उहाँलाई मार्ने सोच भन्नाले त्यसरी हुँदैन, तर के हो भनेदेखि परिवर्तन जनताले चाहेका थिए र आन्दोलनकारीका अझै पनि हामी घाइते र शहीदहरूको परिवारहरूलाई भेट्दाखेरि उहाँहरूले परिवर्तन चाहनु भएको छ, सबै नेपाली जनताले परिवर्तन चाहेका छन्, नेपाली जनता परिवर्तन चाहन्छन्। र कसले
उहाँले सुरक्षा माग्नु भएको छ है, सुरक्षाकर्मी पठाइदिनुहुन्छ। अब तपाईँको सरकार छ,
सुरक्षा त खासमा भन्यो भने जेनजीलाई दिनुपर्ने हो। अब म यति मात्र भन्छु, थ्रेट आएको छैन, किन थ्रेट आउँछ?
तपाईँलाई थ्रेट आएछ।
म नेपाली जनता हो नि, किन थ्रेट आउँछ? थ्रेट आउँदैन।
उहाँ भाइहरूसँग पनि मेरो 1-2 दिन मात्रै भयो उहाँहरूसँग सम्पर्कमा आएको मैले। उहाँहरूले के भन्नुभएको छ भने हामी बाहिरी मान्छेलाई होइन, अब फिल्डमा जो जो खटिनु भएको छ उहाँहरूलाई हामी अगाडि लिएर आऊँ, अगाडि बढाउँ भन्ने उहाँहरूको माग हो। त्यही मागलाई म सपोर्ट गर्न आएको। उहाँले मलाई के भन्नुभयो भने जुन अहिले हामी हाम्रो भाइ प्रवेश दाहालको जुन नेतृत्वमा हामी आएको छौँ, उहाँले के भन्नुभयो भने हामी मात्रै अगाडि बढ्ने होइन, हामीले घाइते र पीडित जुन शहीद परिवार हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि बढाउनुपर्छ दिदी, हामी सबै मिल्नुपर्छ, तपाईँहरू पनि फिल्डमा खटिनु भएको थियो, यी सबै मान्छेलाई समेटेर हामी अगाडि बढौँ भन्नुभयो। उहाँहरूको एजेन्डा जुन अघि भर्खर उहाँले पढेर सुनाउनु भयो त्यो सबै मलाई सही लागेर चाहिँ म उहाँहरूलाई समर्थन गर्न आएको हो यहाँनिर।
जस्तो अब तपाईँहरूले अहिले नै यो सरकारबाटै अन्तरिम संविधान जारी होस् र कार्यकारी प्रधानमन्त्री नै हुने गरी चुनाव होस् भनेर तपाईँहरू लाग्नु भएको छ होइन, तपाईँहरूलाई लाग्छ त्यो सम्भव छ जस्तो लाग्छ?
हजुर, अब नेपालमा हाम्रो कानुनमा त यो कम्मरभन्दा तल मात्रै गोली हान्नुभन्दा टाउको र यहाँ छाती छेड्न सकिँदो रहेछ सरकारमा भनिसकेपछि यो सानो कुरा त किन नसकिने? यो त हामी तपाईँहरू जनता पनि अहिले मिडिया तपाईँहरू यत्रो खिचिराख्नुपर्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन त ल भन्नुहोस् न? प्रत्यक्ष कार्यकारी निर्वाचक प्रधानमन्त्री होस् भन्ने लाग्छ कि लाग्दैन? तपाईँ हामी जनतालाई मात्रै नभएर हो, चाहना छ नि सबैको।
त्यो होस् भन्ने चाहन्छ।
सरकारले चाह्यो भने जे पनि हुँदो रहेछ क्या यहाँनिर। कम्मरभन्दा तल गोली नहान्नुभन्दा त यहाँ टाउको उडाउने, छाती उडाएर यहाँनिर आज ती भाइहरू आज हस्पिटलको बेडमा लडिरहेका छन् भने त्यो यति चाहिँ अब एउटा प्रत्यक्ष कार्यकारी हो। फेरि हामीले आफ्नो स्वार्थको लागि भनेको होइन, हामीले देश जनता र जतिजनाले हामीले रगत बगायौँ ती सडकमा, उहाँहरूको माग पुरा हुन्छ भने उहाँहरूको विषयमा राम्रो मान्छे छानौँ, शिक्षित मान्छे छानौँ, जसलाई चाहिँ हाम्रो देशको संविधान ऐन कानुन हो त्यो जसलाई थाहा छ त्यसलाई अगाडि बढाउँ भनेको, जसलाई पनि बाटोबाट टिपेर ल्याएर नगरौँ भन्न खोजेको मैले यसमा चाहिँ। त्यही भएर उहाँहरूको माग म एकदमै समर्थन छु यसमा।
ओके, अब सुदनजीहरू पनि तपाईँहरूको टिममा आउनुहुन्छ, आज देखिनु भएन तपाईँहरूसँग।
उहाँहरूले के भन्नुभएको छ भने अब उहाँ हाम्रो जुन सुदन गुरुङ दाई हुनुहुन्छ, उहाँ हाम्रो जेनजी पुस्ताभन्दा अलिकति उमेर माथि हुन्छ। उहाँहरूले के भन्नुभयो भने यो जेनजीको लडाइँ हो, तपाईँहरू अगाडि सबैजना मिलेर लड्नुहोस्, हाम्रो साथ समर्थन र सपोर्ट छ भन्नुभयो उहाँले। मलाई पनि पर्सनली पनि भन्नुभयो, अस्ति भर्खर भिडियोमा पनि त्यो अलिकति मिडियाले बढाइ चढाइ लेखेको हो, यो सुदन गुरुङ किशोरी कार्की बिचको लफडा सफडा भनेर मिडियाले हालिदिएको थियो, त्यो लफडा केही होइन, हाम्रो सानो अन्तर्वार्ता थियो त्यो। उहाँले के भन्नुभयो भने एक्लैले सकिँदैन बहिनी, हामी सबै मिलौँ, हामी जेनजी बिच हामी बिचबिचमा हाम्रो झगडा पराइदिरहेछ, बिचको मान्छेले फाइदा लिइरहेछ, हामी मिलौँ, सबै एकजुट भएर अगाडि बढौँ भन्नुभएको छ सुदन गुरुङले पनि। र अब हामी युवा जेनजी पुस्ताले मात्रै सक्दैनौँ, हामीलाई युवाहरूको पनि साथ समर्थन र सपोर्ट चाहिन्छ। उहाँहरू हामीभन्दा धेरै विज्ञ पनि हुनुहुन्छ र हामी सम्पूर्ण नेपाली एकजुट हौँ, सबै मिलौँ र अगाडि बढ्न सकिन्छ। उहाँको नि भनाइ त्यति नै छ।
तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूले जसलाई यो देशबाट लखेट्छौँ या यो सत्ताबाट लखेट्छौँ भनेर लखेट्न खोज्नुभयो, तिनै व्यक्तिहरू अहिले पत्रकार सम्मेलन गरेर यो जेनजीले ल्याएको सरकार हावा हुरी हो, यो केही पनि हाइवे गरेर केही हुनेवाला छैन भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मजाले पत्रकार सम्मेलन गरेर भन्नुभयो।
अब यसमा म एउटा सानो उहाँको जस्तै उखान टुक्का जुन व्यङ्ग्य गर्ने बानी छ नि, त्यही तरिकाले म यसको उत्तर दिन्छु ल। अब हाम्रो केपी शर्मा ओलीज्यू जुन पहिलो दिनको हाम्रो 23 गतेको आन्दोलन थियो, जहाँनिर ती साना साना नानीहरू स्कुलका ड्रेसमा लडिरहेका थिए सडकमा, गोली निस्किरहेको थियो संसद भवनभित्रबाट, त्यो दिन पनि उहाँ यसरी हात बाँधेर कि भोलिको दिनसम्म पनि म प्रधानमन्त्री हुन पाउँछु कि भनेर त्यो रात चाहिँ उहाँले राजीनामा दिनु भएन। जब दोस्रो दिन चाहिँ अब यो जेनजीको जुन रगतहरू बगेका थिए सडकमा, त्यसपछि जेनजीका जुन हाम्रो युवाहरू जुन अझै भयङ्कर रूप लिएर दोस्रो दिन आउनुभयो, त्यसपछि राजीनामा दिएर हेलिकप्टर चढ, अघि भर्खर हाम्रो प्रवेश भाइले पनि भने हेलिकप्टर चढेर भाग्नुभयो। त्यो एक दिन चाहिँ उहाँ के हेरेर बस्नुभएको थियो र दोस्रो दिन चाहिँ राजीनामा दिनुभयो? यो क्वेसन चाहिँ उहाँलाई सोध्नु होला। र अब अहिले यत्रो जेनजीको यो आन्दोलन शान्त भयो, हाम्रो यहाँ टिमहरू बन्यो, हामी एकजुट भयौँ। अब त्यसपछि उहाँ आउनुहुन्छ भने उहाँको अब केही आफ्नो एजेन्डा होला, कसरी छिराउँ पार्टी कसरी, यसमा उहाँको के छ भने पार्टी कसरी बचाउँ, त्यतिको लागि मात्रै उहाँ आउनुभएको। म धेरै कुरा भन्न चाहिनँ।
तपाईँलाई के लाग्छ उहाँले गरेको अभिव्यक्ति ठिक जस्तो लाग्छ? अहिले तपाईँहरू विरुद्ध नै उहाँ खनिरहनु भएको छ।
अब जो मान्छेलाई देशबाट हामीले भ्रष्टाचार भयो यो भयो त्यो भनेर खेदायौँ होइन, त्यही मान्छे भागिदिनु भयो, चाहिने ठाउँबाट भागिदिनु भयो। अब यो सबै शान्त माहौल भएपछि अहिले सेक्युरिटी चाहियो भन्दै आउनुभएको छ भने सेक्युरिटी त हामीलाई चाहिएको, हामीलाई आउँछ दुनियाँ 10वटा कल आउँछ बेलुका, कसैले के भन्छ कसैले के भन्छ, कसैले थ्रेट दिन्छ, त्यो भनेको जेनजीलाई सुरक्षा, अहिले घाइतेलाई सुरक्षा भनेको घाइतेलाई र शहीद परिवारलाई हो।
तर तपाईँहरूले पनि यसो गर्नुभयो अरे नि त, गएर घर जलाउँछौँ, अब अहिले बसेको ठाउँ पनि जलाइदिन्छौँ, मारिदिन्छौँ, गोली हान्छौँ भन्नुभयो अरे नि त जेनजीहरूले नि हो।
हाम्रो यहाँ कसैको अनुहार देख्नु भएको छ मिडियामा हामीले गएर जलाउँछौँ घर जलाउँछौँ भनेको? उहाँहरूकै कार्यकर्ताले अब एउटा नयाँ खेल सुरु भयो क्या यहाँनिर। अब कस्तो भयो भने सेक्युरिटी चाहिँदाखेरि घर जलाउँछौँ, यो जलाउँछौँ, त्यो जलाउँछौँ भनिसकेपछि जेनजीहरूलाई नकारात्मक पक्षमा जेनजीलाई पछाडि पार्न गरिएको। हामी मध्ये हाम्रो माग सुन्नुभयो होला, यहाँ कहीँ पनि हामीले केपी ओलीको घर जलाउँछौँ पनि भनेको छैनौँ। यो हामीले अघि भर्खर भाइले पनि भन्नुभयो, हामी पार्टीगत हिसाबमा पनि कसैलाई नराम्रो भन्दैनौँ, हामी पिपुल्स विलको लागि अगाडि बढिरहेको, ती जति रगत बगाएका छन् ती बलिदानको लागि हामी न्यायको लागि लडेको। हामी कुनै राजनीतिक दलका नेतालाई पनि नराम्रो भन्दैनौँ, कसैलाई नराम्रो भन्दैनौँ र उहाँहरू साथ समर्थन दिन सक्नुहुन्छ भने त्यसपछि मात्रै अगाडि बढ्नुहोस्। यो नकारात्मक कुराहरू मिडियाहरू बाहिर फैलाउँदै नहोस्, हामीले कसैले पनि भनेको छैन मार्छौँ भनेर।
यसको दोषी को जस्तो लाग्छ? अहिलेको जुन घटना घट्यो केपी शर्मा ओली नै दोषी लाग्छ तपाईँहरूलाई
अब यसमा दोषी को छ भन्दाखेरि पनि हामी जेनजीका जति पुस्ता छौँ, 22 र 23 गते हाम्रो एजेन्डा के थियो भने भ्रष्टाचार रोकिनु पर्यो, हाम्रो देशमा एउटा सुशासन चाहियो, हाम्रो देशमा जति पनि अब युवाहरू छन् बाहिर किन गइरहेछन्, हाम्रै देशमा रोजगारी होस्, यो नेपो किड्स जस्तो कुराहरू भयो, यी भ्रष्टाचार गरेका सम्पत्तिहरूको छानबिन हुनु पर्यो भन्ने यस्ता विषयहरूको माग लिएर हामी अगाडि बढेका थियौँ र यति माग मात्रै हाम्रो थियो।
त्यो गोली चलाउनेमा?
अनि यहाँनिर जेनजीका उमेरभन्दा कति मान्छेहरू अगाडि बढीका उमेरका कति देख्नु भएको थियो सडकमा भन्नुहोस् त?
धेरै
जेनजी कति थिए र हामी जेनजीका पुस्ताहरूभन्दा माथिका उमेरका कति थिए सडकमा? हो त्यो विश्लेषण गर्नुहोस् र तीभित्र पार्टीका दलहरू कति थिए, उहाँहरूको कस्तो छ भने अब जेनजीले अलिकति उफ्री।
मिराज र सुदन।
मिराज पनि आउनु भएन।
हजुर
एउटा कुरा त अब मिराज को अब उहाँको आफ्नो रिजन होला होइन, अब सबैको पर्सनल कुरा के हुन्छ के हुँदैन भनेर मैले अब सबैलाई पर्सनल्ली जाने कुरा पनि हुँदैन होइन।
होइन, मतलब हजुरहरूको हिजो त उहाँहरूको टिममा तपाईँहरूले जुन बनाउनु भएको थियो उहाँसहितको नाम थियो।
हजुर हजुर हजुर, मिराजको कुरा चाहिँ के भयो भन्दाखेरि उहाँ अब आफ्नो रिजनले आउन सक्नु भएन होला, त्यो छुट्टै कुरा हो होइन, तर उहाँको समर्थन छ।
अब चाहिँ हाम्रो माग के हो भने हामी फुटेर टुटेर सबैजना हाम्रो अरू दाईहरूले पनि हामीलाई सपोर्ट गर्छौँ, हामी तपाईँहरूलाई ब्याक सपोर्ट गर्छौँ भन्नुभएको छ।
रह्यो कुरा सुदनजीको, सुदनजी चाहिँ हामीले अब सल्लाहकारको रूपमा लियौँ, हामीले लिडरको रूपमा लिएनौँ, किनभने उहाँ हामीले चाहिँ यहाँ अब 28 वर्ष मुनि जेनजीको हामीले अब वार्ता टोली फर्म गऱ्यौँ होइन।
र जेनजी पुस्ता मात्रै नभएर अहिले हामी सबै युवाहरूको पनि साथ समर्थन छ, जति शहीदहरू हुनुभयो उहाँहरूको परिवारको पनि समर्थन छ र घाइतेहरू पनि अहिले कति अस्पतालको बेडमा लडिरहनु भएको छ।
अब सुदनजीले प्रोटेस्टको दिनै पनि के भन्नुभएको छ भन्दाखेरि म चाहिँ जेनजी होइन, म चाहिँ यहाँ भोलिन्टियरको रूपमा आएको हो र हामी भोलिन्टियरको रूपमा हामीले सहयोग गरिरहेछौँ भनेर भन्नुभयो।
उहाँहरूले के भन्नुभएको छ भने हामी निको हुन साथ तपाईँहरूलाई साथ दिन आउनेछौँ, तपाईँहरू हाम्रो टोली अगाडि बढाइदिँदै गर्नु। कति हामीले 4वटा सिट खाली छ पनि भनेका थियौँ।
त्यो प्रोटेस्टको भोलिपल्ट पर्सिपल्ट म त्यो डेट कन्फ्युज भएँ, तर त्यो दिन पनि उहाँले इन्टरभ्यू दिँदाखेरि पनि उहाँले के भन्नुभएको छ, हामी जेनजी होइन, हामी भोलिन्टियर होइन।
घाइते र मृतक परिवार हाम्रो शहीद परिवार जति हुनुहुन्छ उहाँहरूको लागि सिट पनि हामीले राखेका छौँ र जो योग्यता हुनुहुन्छ, जसले आफ्नो देशको लागि लड्न सक्नुहुन्छ उहाँहरूलाई हामीले 4 सिट पनि राखेका छौँ र उहाँहरूलाई सँगै अगाडि बटुलेर हामी समेटेर सबै अगाडि बढ्नेछौँ।
त्यो एउटा पोइन्ट भयो है।
र अब यो हाम्रो मिडियाभन्दा बाहिर कस्तो यो भ्रम चलिरहेको छ भने जेनजी पुस्ताहरू फुटेका छैनौँ, हामी जेनजी पुस्ताहरू
अनि अर्को कुरा भनेको उहाँको एजले दिएन अनि अर्को कुरा उहाँ जेनजी नै हुन्न, त्यही नै हो।
ओके, उहाँको केसमा त त्यो भयो।
जुटेका छौँ। अब हाम्रो पालो आएको छ,
हजुर हजुर,
मैले भन्न खोजेको तपाईँहरू एक नहुँदाखेरि झन् तपाईँहरूको मुद्दा त बलियो भएन, तपाईँहरूलाई त झन्
किनभने हामीसँग घाइते परिवारदेखि लिएर शहीद परिवार सम्पूर्ण हाम्रो सपोर्टमा हुनुहुन्छ, त्यही भएर अब हामी
एक
समस्या
सबैलाई समेटेर हामी
होइन, यस्तो
पर्ने भयो नि त।
अगाडि बढ्नेछौँ।
एक नभएको होइन, उहाँहरू हामी सबै एउटै नै हो, हामी सँगै नै गइरहेछौँ, उहाँहरूको पनि समर्थन छ, उहाँ हाम्रो सल्लाहकार, अब हामीले उहाँसँग सल्लाह लिइरहिरहेछौँ, हामी सबै एकजना भएर गइरहेछौँ। अब यो मिडियाकर्मी साथीहरूले पनि यो चाहिँ
मैले भन्न खोजेको हिजो आएको समाचार अनुसार के अरे बब्लु गुप्ताजी लगायत तपाईँहरूको जतिजना टिम हुनुहुन्थ्यो, तपाईँ सहितको टिम थियो,
अब चाहिँ के हुन्छ, समस्या समाधान हुन्छ?
जेनजीले गरेको आन्दोलनमा हामीले यत्रो सफलता पाएको र बिचमा हामी किन फेरि दलो भयौँ भने हामी जेनजीहरू
त्यो टिम अनुसार आज अलिक कम भयो, किन टिम घट्दै गयो भन्ने कुरा हो।
टिम घट्दै गएको होइन, अब सबैलाई आउनुहोस् आउनुहोस् भनेर त सकिँदैन, उहाँहरूको प्रब्लम पनि हामीले बुझिदिनु पर्ने हुन्छ।
दुईतिर बाँडियौँ क्या, कोही जेनजी एउटा जेनजी फुट्यो। अब यो जेनजीको बिचमा कोही मान्छेहरूले यता भड्काइदिने, कसैले उता भड्काइदिने भयो, अब कसैलाई यो तिमीहरूको माग भनिदिने, कसैलाई यो तिमीहरूको माग भनिदिने भयो, अब पीडित
भोलि म नआउन पाउँला, यो टोलीमा मेरो पर्सनल रिजन के होला होइन, अब तपाईँहरू मसँग त आउनुहुन्न नि त।
होइन, फेरि अर्को पनि वार्ता टोली बन्ला कि जस्तो देखियो भन्न
परिवारहरू भित्र पनि भड्किनु भयो क्या, उहाँहरू कोही आधी पक्ष
अब
खोजेँ।
यता हुनुभयो, कोही आधी पक्ष यता हुनुभयो।
वार्ता टोली त यहाँ भोलि बन्ला पर्सि
भनेको तपाईँहरूको आन्दोलनलाई हाइज्याक गरियो।
हजुर, हाम्रो आन्दोलनमा बिचमा हाइज्याक गर्यो, किनभने
बन्ला, हामीले त सबैको त दिन सकिँदैन नि त, तर हामीले welcome
अहिलेको आधिकारिक
उनीहरू रहित क्या त्यहाँनिर जेनजी पुस्ताले जुन हामीले एउटा सक्सेस पाएको थियौँ नि, त्यो सक्सेसलाई बाँडिदियो क्या दुईतिर।
छ होइन। यो चाहिँ आधिकारिक, हामी अब यहाँ कस्तो भन्दाखेरि भ्रम फैलिरहेछ कि को रियल जेनजी, कुन चाहिँ रियल वार्ता टोली भनेर भ्रम फैलिरहेछ।
तर अन्तिममा के हुन्छ, हामी न्यायको लागि लडेको हो, न्यायको साथ अन्तिममा गएर टुङ्गिँदो रहेछ क्या।
यो चाहिँ हामी क्लियर गरिरहेछौँ है। यो चाहिँ आधिकारिक जेनजी टोली हो र हामी चाहिँ अब जो जो आउनुहुन्छ जेनजीलाई सपोर्ट गर्नुहुन्छ, नेपाली जनता जो जो आउनुहुन्छ उहाँहरूलाई welcome छ, हामी सँगै नै जान्छौँ र हामीले सपोर्टको पनि आशा राख्छौँ।
ओके, मेरो अन्तिम प्रश्न चाहिँ अहिलेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको हिजोको अभिव्यक्ति हेर्नुभयो तपाईँले, के लाग्यो?
नमस्कार। हजुर हजुर,
साँच्चै तपाईँहरूले बनाएको सरकार त हावाहुरी जस्तै भन्नुभएको छ नि त।
अब यसमा चाहिँ म के भन्न चाहन्छु भने जुन रक्षा बम भन्नुभयो उहाँलाई म नजिकबाट चिन्दिनँ, किनभने म अमित भाइ भने मलाई के भन्नुभयो भने दिदी हामीले फिल्डमा खटिएको मान्छे जसले चाहिँ घाइते जति पनि हाम्रो शहीद हुनुभयो उहाँहरूलाई
अब त्यो त उहाँको भाषा हो, यो जेनजीको भाषा होइन होइन। अब म यति नै भन्न चाहन्छु। अब नमस्कार।
यो घटना त उहाँलाई चाहिँ तपाईँहरूको कारणले घटेको भन्ने खालको आयो नि त।
समेटेर लग्ने खालको मान्छे हामीलाई चाहिएको हो। हामी सबै मिलौँ, फिल्डमा खटिएको जसले आफ्नो फिल्डमा आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ तीमध्ये मिलेर जाउँ भनेर उहाँले भन्नुभयो।
मतलब यो घटना उहाँ प्रधानमन्त्री हुँदाखेरि घटेको होइन, अहिलेको सरकारले घटाएको भन्ने खालको अभिव्यक्ति भयो नि त।
उहाँहरूले एजेन्डा सुनाउनु भयो, मलाई राम्रो लाग्यो।
यो सरकार कसरी बन्यो त?
म आएँ। अब त्यो बहिनी जुन रक्षा बम भन्नुभएको छ उहाँलाई म पर्सनल रूपले उहाँको बारेमा मलाई केही पनि थाहा छैन र अहिले मिडियामा पनि देखेको थिएँ उहाँले आफै म बस्दिनँ भन्नुभएको रहेछ।
आन्दोलन पछाडि बनेको हो नि, उहाँ हुँदा सरकार बनाएको होइन नि त हामीले, हो कि होइन भन्नुहोस् त हजुरले नै। उहाँ प्रधानमन्त्री हुँदा हामीले छुट्टै वार्ता गरेर अब नयाँ सरकार बन्छ भनेर हामीले कुरा त गरे होइन नि त।
म जबरजस्ती छिरेर आएको होइन। उहाँहरूले के भन्नुभयो भने फिल्डमा खटिएकोलाई समेटौँ र घाइते र मृतकहरू जति हुनुहुन्छ उहाँहरूलाई
अब यही हो, हाम्रो माग चाहिँ पुरा हुनु पर्यो र हामी चाहिँ
तपाईँहरूको मागमा अहिले पनि पूर्व प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मलाई चाहिँ थुन्नुपर्छ भन्ने माग छ होइन?
यो तरिकाले मिलाउँ भनेर उहाँहरूले हटाउनु भएको होइन। यो पुलिसको मिसकन्सेप्सन नराख्नु। म आफै निस्किनु भएको भनेर मैले सुनेको, उहाँलाई म पर्सनली चिन्छु, उहाँ पनि एउटा महिला हो, मैले उहाँको
हजुर
त्यो पुरा हुन्छ।
बारेमा केही
उहाँहरू त आइसक्नुभयो, उठेर बाहिर देखिन थालिसक्नुभयो।
अब उहाँले त जे पनि भन्न सक्नुहुन्छ, मलाई मसँग आपत्ति नै छैन, राम्रो काम गर्नु, तपाईँ फेरि मिलेर आउन चाहनुहुन्छ भने हामी
हामीले केही पनि गरेका छैन, यो गल्ती नै जेनजीको नाममा घुसपेट गर्नेहरूले गरेको हो भनेर
घुसपेट त उहाँहरूले कहिले गर्नु नै भएको थिएन उहाँहरूको भनाइअनुसार होइन।
फेरि पनि तपाईँलाई स्वागत गर्छौँ। अब यहाँ उहाँले आपत्ति जनाएर एकचोटि हामी भनेको जनताले अगाडि बढाउने हो।
गल्ती त उहाँहरूको छँदै छैन यत्रो वर्ष होइन।
मेरो माग योसँग झगडा गर्ने विषय होइन।
अब उहाँले प्रधानमन्त्री हुन उहाँ 70 वर्षसम्म उमेर बढाउनुहुन्छ होइन, यो अब रुल्सको अगेन्स्टमा जानुहुन्छ भन्यो, हामी चाहिँ मान्दैनौँ नै होइन। अब उहाँले के भन्नुहुन्छ उहाँको आफ्नो कुरा हो। अब हामी चाहिँ यो एजेन्डाकै थ्रुदेखि जान्छौँ।
अब हाम्रो यो नेपालमा नि नेपाली
उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको माग अझै हो?
कारवाही त हुनैपर्छ हजुर, कारवाही
संविधान छ क्या, अघि भर्खर नै मैले यहाँ इन्टरभ्यूमा पनि भनेँ
जेल जानै पर्छ
जेल
मैले,
भन्ने तपाईँको माग।
जानै पर्छ, किनभने उहाँलाई थाहा छैन होला पीडा होइन।
अब संविधान मानेर ऐन कानुन मान्ने हो भने ती पीडितहरूलाई किन टाउको र घाँटीमा गोली हान्नु ल भन्नुहोस्, तिनीहरूको छानबिन कसले गर्ने?
जसले आफ्नो बच्चा गुमायो, आफ्नो घरको सन्तान गुमाएको छ, उहाँलाई पीडा थाहा हुन्छ नि त होइन।
यो संविधान विपरीत काम हो कि होइन?
कसले गर्दा, कसको गल्तीले गर्दा भयो त भन्ने क्वेसन उठ्छ नि त यहाँनिर त।
र यो प्रत्यक्ष कार्यकारी निर्वाचन जुन छ यो सबै जनताले चाहेको चिज, जनता नेताले बनाएको छ, जनताले बनाएको होइन है।
यत्रो रगत बगाएको त हामीले उहाँहरूलाई नै फेरि खुलेआम छोड्नलाई त होइन नि त, हो कि होइन भन्नु न हजुरले नै।
जनताको मागलाई नै नसमेटिकन
हजुरलाई
तपाईँहरूले थ्रेट दिनुभयो अरे नि त उहाँहरूलाई,
उहाँहरूको भित्रभित्रै एजेन्डा बन्छ भने त्यसमा हामी जनता खराब होइन, नेता खराब
कसैले थ्रेट दिएको छैन उहाँलाई,
मार्छौँ घर जलाउँछौँ अर्को पनि भन्नुभयो अरे भनेर उहाँले हिजो
त्यसो भए तपाईँहरूले राष्ट्रपति र
हजुरलाई होइन।
भन्नुभयो।
हजुरलाई पर्सनली कुनै पनि म रियल जेनजी हो र उहाँको घर जलाउँछौँ भन्दै जानुभएको छ त तपाईँलाई?
हामी जान्छौँ, हामी होइन, हामीले त्यो गल्ती अब त्यति बेलाको स्थिति कस्तो थियो भने अब
छैन
हजुरले भन्नुहोस् त,
भित्रभित्रै त्यहाँनिर अब हाम्रो प्रधानमन्त्री पनि
छैन
छैन नि होइन। त्यसो भए छैन हामीले
हाम्रो चुनिएको थियो,
छैन।
पनि।
त्यसमा के थियो भने मृतक र घाइते जति हुनुहुन्थ्यो
ठिक छ, हवस्, नमस्कार।
कान्छो जेनजी, आज तपाईँहरू यो वार्ता टोलीको तपाईँ सबैभन्दा कान्छो पनि हुनुहुन्छ होइन?
हजुर
अब राष्ट्रपति र प्रधानमन्त्रीलाई भेटेर तपाईँहरूको के के छ एजेन्डा पहिला भनिदिनुहोस् त।
यस्तो छ, जुन कन्स्टिट्युसन डेमा चाहिँ हामी राष्ट्रपतिको घर जाँदाखेरि चाहिँ एउटा कुरा चाहिँ के भएको थियो भने चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ जुन राष्ट्र त्यो कन्स्टिट्युसनको किताब देखाएको थियौँ हाम्रो प्रधानमन्त्रीलाई। अनि उहाँले चाहिँ अब उहाँको रियाक्सन चाहिँ यस्तो थियो, यस्तो म गर्न सक्दिनँ, उहाँलाई देखाउनुहोस् भन्ने टाइपको थियो होइन। अनि त्यो हुनाले चाहिँ होइन अब उहाँको नि केही होला होइन, त्यही पहिला सुरु चाहिँ हामी राष्ट्रपति भएर जान्छौँ। अनि पहिला
कसले प्रधानमन्त्रीले मान्नु भएन, राष्ट्रपतिलाई देखाउनु भन्नुभयो पहिले?
हजुर उहाँले चाहिँ मान्नु भएन। अब हामी संविधानको किताब देखाएर त्यसलाई संशोधन गर्ने टाइपको कुरा गरेको थियौँ। अनि उहाँले चाहिँ म गर्न सक्दिनँ, उहाँलाई भन्नुहोस् भन्ने टाइपको भन्नुभएको थियो। तर अब हामी आफ्नै हिसाबले उहाँलाई दबाब दिन्छौँ।
तपाईँहरूको दबाबको कारणले अब आज यसरी वार्ता टोली बन्दैमा संविधान अन्तरिम संविधान बन्छ जस्तो लाग्छ?
हुन त केही नै चाहिँ पोसिबिलिटी छैन र होइन। अस्ति हालसालै नै नेपालमा रातारात सरकार ढलेको नै हो, जेनजीको आन्दोलनले सरकार ढलेको नै हो। सो हामीले चाह्यौँ भने चाहिँ एक हिसाबले दबाब दिने हो होइन, आफूले सकेसम्मको। सो हामी चाहिँ एउटा आशमा चाहिँ छौँ। अनि
तपाईँले जुन आशा राख्नु भएको छ, तपाईँहरू जस्ता युवाहरू यसरी सडकमा आउनुभयो, तपाईँ आफै पनि कान्छो जेनजीको रूपमा परिचित हुनुहुन्छ, तर यहाँ के भयो भने आउनेहरू सबै म पनि जेनजी भनेको छ, म पनि नेतृत्व गरिरहेको छु भनेका छन्, केही भएन कि तपाईँहरूको माग पनि पुरा भएन भन्छन्।
हजुर
मागै पुरा नहुनका लागि किन सडकमा जाने?
ल त्यो चाहिँ के हो भने चाहिँ होइन, हाम्रो अहिले चाहिँ हाइज्याक भयो भन्ने आएको कुरा छ नि त होइन। त्यो कम्प्लिटली हाइज्याक भएको होइन, हामी त्यसलाई मान्दैनौँ होइन। त्यो चाहिँ कुनै पनि यो पुरानो पोलिटिकल पार्टीहरूले चाहिँ आफ्नो तत्त्व त्यसमा छिराइरहेको छ कि, त्यसलाई चाहिँ अब एउटा हिसाबले चाहिँ हाइज्याक गरियो भनेर चाहिँ कुराहरू फैलिएको छ। सो त्यो चाहिँ त्यही नै भन्न चाहन्छु।
तपाईँलाई लाग्दैन यो हाइज्याक भएको छैन भनेर?
छैन।
अब अहिलेको प्रधानमन्त्री तपाईँहरूले छानेकै मान्छे पर्नु भएको हो कि होइन? अनि किन तपाईँहरूको माग सुन्नुहुन्न अनि उता जानुहोस् भन्नुहुन्छ त?
पहिला कुरा चाहिँ होइन, म अनेस्टली भनेको होइन, म चाहिँ त्यो डिस्कर्ड एपमा थिएँ। अनि डिस्कर्ड एपमा चाहिँ अब एक हिसाबले उहाँको हिस्ट्री सुन्दाखेरि चाहिँ उहाँको नाम आएको होइन, त्यो भनौँ न काहीँ नभएको कुरामा उहाँको नाम आयो जस्तो कि, लाइक आउट अफ नो where उहाँको नाम आएको थियो।
ए भनेको कसैलाई थाहै थिएन त्यो नाम आउँछ भन्ने, तपाईँहरूको नजरमा बालेन शाह मात्रै थिए।
यस एक्ज्याक्टली। बालेन शाह, हर्क साम्पाङ, अब नाम चलेको नाम त त्यति नै थियो नि त होइन, अब त्यो करप्टेड लिडर्स बाहेक त। अनि अब साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ उहाँको नाम चाहिँ आउट अफ नो वेयर आएको, तर हामीले एक्सेप्ट गरेको एक हिसाबले। अब जुन परिचालित भएको मान्छेहरूले उहाँको जुन कुराहरू राख्नु भएको थियो नि एजेन्डा, उहाँले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ, त्यो हिसाबले चाहिँ हामीले एक्सेप्ट गरेको, तर त्यो चाहेको चाहिँ होइन उहाँ हुनुहोस् भनेर चाहिँ।
तपाईँले एक्सेप्ट मात्र गर्नुभएको थियो र भोटिङ गर्नुभयो, भोटिङ कसरी फेरि एक्कासी उहाँलाई बढी आयो त?
त्यही डिस्कर्ड एपमा चाहिँ भएको थियो होइन। यो चाहिँ अब नेपालको लागि चाहिँ सामान्य कुरा चाहिँ होइन, पहिलोचोटि नै भएको यो कुरा चाहिँ। अनि डिस्कर्ड एपमा चाहिँ अब पहिला चाहिँ बालेन शाह, हर्क साम्पाङको नै नाम आएको थियो होइन, तर एक्कासी अब को एजेन्ट हो त्यस्तो नै चाहिँ भन्न मिलेन होइन, तर एक्कासी आउट अफ नो वेयर चाहिँ सुशीला कार्कीको नाम चाहिँ आएको थियो। यो चाहिँ मैले अब अनेस्टीको साथ भनेको, किनकि म पनि त्यहाँ थिएँ त्यो डिस्कर्ड मिटिङमा।
हो, तपाईँ
यो डिस्कर्डमा कति सहभागी हुनुहुन्छ तपाईँहरू?
10,000।
10,000को भोटमा उहाँलाई सर्वाधिक भोट आयो, त्यो सबै प्लानिङमा आएको भोट हो जस्तो लाग्छ?
होइन, एक हिसाबले चाहिँ उहाँको हिस्ट्री पनि हेरियो होइन, उहाँ यस्तो फर्मर न्यायाधीश हुनुहुन्छ भनेर। अनि तर एक हिसाबले उहाँलाई एक्सेप्ट पनि गर्यो, तर उहाँको पहिलाको कन्ट्रोभर्सियल कुराहरू पनि हामीले पछि थाहा पायौँ नि त। सुरुमै चाहिँ उहाँको कन्ट्रोभर्सियल कुरा चाहिँ थाहा पाएन।
अनि बालेनको नाम नराखी फेरि सुशीला कार्कीको मात्र तपाईँहरूले भोटिङ किन गर्नुभयो त?
हामीलाई चाहिँ बालेन शाहको अब हुन त अहिलेको उहाँको पनि एक हिसाबले नराम्रो पक्ष पनि आइरहेको छ।